आफ्टरनुन है, मेरो लन्च ब्रेकफास्ट एउटै हो, पुरी, अन्डा, यो सबै म्यारीले बनाएको आलु चोखा, प्याजको चटनी है। यहाँ चाहिँ चिकन बनाएर राखिरहेको थियो, पुरीसँग हल्का अब खुवाउँ होला है चिकन है। एनिवेज, welcome back है vlog है। आजको भ्लग पनि हेर्दै गर्नुहोस्। ब्रेकफास्ट खाएको छु है। चियाइरहेछ, चियाउँदैछ। मामा खाना खाएको तरिका हेर, परेवा जस्तो, रुप्पी जस्तो।
Comfort zone.
अँ, के हेरेको?
Series Wednesday.
TV छ त यत्रो अन्त।
हेर्नु त बाद में। नमस्ते सबैलाई।
राइस खाएको? अन्त पुडी खायो, तिमीले बनाइरहेको रहेछ।
I want to eat puri.
यसलाई चाहिँ के भयो फेरि? अहिले नमस्ते भन्ने अरे।
खाना चाहिँ।
नमस्ते ह्याप्पी। जब्बर जस्तो निस्क्यो।
मम्मा। My my, sit.
Sit down, sit. यत्तिकै ल, यो कन्टिन्यू।
खाने तिमी?
अँ, खान्न। पुडीले न्याक न्याक भयो।
ल।
के भयो यसलाई चाहिँ फेरि? के भयो अचानक? सुतिरहेको थिइस् त यहाँ तल।
We'll watch one series ल। Mandala Murder.
कस्तो त्यो मण्डला मर्डर चाहिँ?
थाहा छैन, टप 10 मा छ।
हो, मण्डला मिन्स यो हो। तर निकै डिजाइन्सहरू हुन्छ, यसलाई पनि मण्डलै भन्छ। अँ, यो चाहिँ हाम्रो बुद्धिस्ट मण्डला हो। ए, के भयो? खाइस् त तैँले, तैँले, तैँले। को हो? को आयो? हँ? को हो? ए, क्या है? ए, ऐसे परेशान करता है ना ये। सामान आएछ।
403979.
के भएको यो?
403979.
हाँ?
गार्ड को बोला करो भैया, गार्ड नहीं है।
हाँ, हाँ।
उनको बोल दो ना, निकाल के बाहर फेंक देंगे। ये ऐसे परेशान करते रहेंगे।
हाँ, परेशान तो करता है।
परेशान करता है।
ओए, ओए, ठीक है, ठीक है। ओए, सिट। बिचरालाई गार्डलाई भन्नु साइड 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 लगाइदियो। ओए, गयो तल त्यो। वाक्कै लाउँछ नि त यसले, वाक्कै भन्दा पनि कसलाई आउनु त दिँदैन, कोही आउँदैन नि डेलिभरी बोइजहरू। हँ? नटी त होइन कि, अब भुक्दा हुन्छ नि, प्रोटेक्ट गरेको हो, तर डरलाग्दो प्रोटेक्ट गर्छ नि त यसले त। अन्त त बिचरा दिल्लीमा है, स्ट्रिट डगहरूलाई क्या उठाउँदै लाँदैछ अब चाहिँ। अब चाहिँ दिल्ली चाहिँ एकदम फ्री स्ट्रिट डग बनाउने अरे है, तर सेल्टरमा राख्दैछ।
If they bite, no?
अँ।
If they bite, it's very dangerous. ह्याप्पीको त केही पनि हुँदैन, त्यो इन्जेक्सन छ, स्ट्रेट डगको त इन्जेक्सन हुँदैन।
अँ।
If they bite you, then
खै अन्त पुरा एनजिओजहरू हुन्छ है, फेसबुक खोल्दा पनि स्ट्रिट डगलाई खाना, अब पुरा छ एनजिओजहरू है। अब उनीहरूको त्यो खाना मात्रै दिने काम होइन नि, होइन? यसो पैसाहरू उठाउँदैछ भने भ्याक्सिनहरू लगाइदिनु, एनजिओसमा डक्टरहरू पनि हुन्छ, हो कि होइन भन है? त्यही त, ऱ्याबिसहरूको है लगाइदिनु। अब यहाँ चाहिँ पैसा उठाउँछ हो इन्डियामा भनौँ न, अल ओभर इन्डियामा। अब यही चाहिँ हाउडे लाग्छ मलाई पनि है। अब पुरा एनजिओजहरू उनीहरूको के भन्छ, ग्रुप बनाउँछ, ग्रुप ग्रुप पुरा छ दिल्लीमा त। यो गोलै पछि एनजिओ छ। खै उनीहरूले चाहिँ अब खानै मात्रै दिनु पैसा उठाउँदो रहेछ। अँ, खाना दिएको राम्रो हो, तर मेडिकल्ली पनि त हेर्नु पर्यो, हो कि होइन भन्नु है तपाईँहरू, होइन? भ्याक्सिन भयो, अन्त यिनीहरूको के त्यो लुतोहरू लागिरहेको हुन्छ है, कतिजनाको ट्युमरहरू हुन्छ, त्यस्तोहरू चाहिँ यसो फोकस गर्नुपर्ने क्या हो है। खानै मात्रै त अब खाना त अब नो भनेको पनि स्ट्रिट डगहरू सर्भाइभ गरिरहेको छ, खाना त सबैले दिन्छ। अब जस्तो यो बाहिरको छ, खाना हाम्रो घरबाट दिन्छ, जब हामीले दिएन भने माथिबाट दिन्छ, तलबाट दिन्छ। यहाँ त्यस्तो स्ट्रिट डग पुरा छ यो हाम्रो कम्प्लेक्सभित्र पनि। तर कोही न कोही यिनीहरूको हुन्छ क्या, दिनमा दुई टाइम खाना दिने। त्यस्तै बाहिर पनि हुन्छ, किनभने स्ट्रिट डगहरू मोस्टली त्यो सुनसान जग्गामा बस्दैन, मैले याद गरेको है। होटेलको छेउमा कि कसले खाना दिने है, घरको छेउमा बस्छ है स्ट्रिट डग्सहरू क्या।
खाना त पाइहाल्छ नि, तर मेन चाहिँ भ्याक्सिन भयो होइन, तिनीहरूको अलिकति अब मेडिकेसनमा चाहिँ फोकस गर्नुपर्ने मलाई लाग्छ क्या। अब यो एनजिओजहरूले क्या, खै उनीहरूले पैसा उठाउँछ।
एक्सन ये एक्सन लिया है ना।
अँ।
आफ्टर मेनी इन्सिडेन्ट, क्योंकि डग बाइट हुन्छ त स्ट्रिटमा तो It's very dangerous.
अच्छा, अँ। है, यहाँ दिल्लीमा त्यही त नयाँ कोर्टले अर्डर निकालेछ, तर पुरा र्यालीहरू इन्डिया गेटमा भइरहेको थियो हिजो अस्ति न्युज हेर्दाखेरि क्या, प्रोटेस्ट गरेको मान्छेहरूले त्यस्तो नगर्नु भनेर क्या। अब उनीहरूलाई लिएर जान्छ, त्यो के भन्छ, केसमा पो राख्छ यिनीहरूको?
थाहा छैन, they will kill, no?
किल गर्छ त्यो क्यानल हो केसमा राख्दैन है। अँ, त्यसलाई इन्जेक्सन दिएर मारिदिन्छ क्या। अब त्यो एकदमै अब के भन्नु है। यहाँ भाइ आइपुगे।
डिस्टेन्समा डालेको था उसको
यस यस।
This is that.
खै, हेलो गाइस भन्देऊ न तिम्रो स्टाइल।
नमस्ते।
हेलो गाइस भनेन त।
देसी केटा छ। और फिर वही में भी ना।
गफ हुँदैछ यहाँ। गरम यहाँ भाइकोमा आएको थुक्पा खानु, थुक्पा बनाइरहेको छ अरे क्या, त्यो भएर। टिङटङ। खै हौ, यो भाइले दही साँच्चै उल्टा लाउँदो रहेछ। हाई।
हेलो।
यहाँ थुक्पा बनिँदैछ, भेज थुक्पा।
के गर्नु?
यहाँ छ है फेरि सेफ।
नमस्ते।
खै दुई ताल जस्तो नमस्ते भनिसक्यो तिमीले।
Hello guys.
तिन ताल भयो अब चाहिँ। भाइले त दुई ताल जस्तो नमस्ते भनिसक्यो साँच्ची त। खै तिमी नमस्ते भनिदेऊ न, उसको त एयर होस्टेस स्टाइल हुन्छ नि नमस्ते। थुक्पाको सुप है। थुक्पा भएछ है त, मिठो गन्ध आउँदैछ त। लु है खाइहालौँ है, बत्ती पनि गयो।
सिम्पल दा, कुनै मसला नहाल्नु, गरम मसला, जिरा पाउडरहरू केही नहाल्नु।
ओके है, भ्लग एन्ड गर्छु यहाँ बसेर। आज त छोटो भ्लग भयो, बत्ती गएर भ्लग बनाउनु पाएन है। त्यो तपाईँहरूसँग भाइले बनाएको थुक्पाको इन्ग्रेडियन्ट्सहरू सेयर गर्नु पनि पाएन है। अनि भाइले भन्दै थियो, दा प्लिज यसको चाहिँ मलाई जेन्युन फिडब्याक दिनु है भन्दै थिएँ। अघि त थुक्पा खाएँ, त्यहाँबाट म निस्किहालेँ thank you भनेर, किनभने बत्ती गइरहेको है गरममा। त्यो भएर भाइलाई चाहिँ भ्लगको थ्रुबाट चाहिँ भन्छु है, एकदमै दामी भएको थियो। कालिम्पोङ दार्जिलिङको याद आयो, स्कुल लाइफको। अस्ति मोमो खाँदा पनि याद आएको थियो, थुक्पा खाँदा पनि याद आयो क्या। अब हाम्रो सिक्किमतिर चाहिँ अर्कै पारा पकाउँछ बनाउँछ थुक्पाहरू है। भाइको चाहिँ एकदमै दार्जिलिङ कालिम्पोङ स्टाइलकै थियो, मजा लाग्यो आफ्टर अ लङ टाइम है। पहिलाको यादहरू ताजा गराइदियो थुक्पाले है। एनिवेज, अनि अघि मैले भन्दै थिएँ तपाईँहरूसँग है, त्यो स्ट्रिट डगको बारेमा है। अब बाठे भएको होइन, कसै एनजिओजहरूलाई नराम्रो पनि भनेको होइन है। अब मैले के भन्नु खोजेको भन्दाखेरि चाहिँ अब खाना भन्ने चिज है उनीहरूले खोजेर पनि खान्छ। त्यही भएर त कुकुरहरू जति स्ट्रिट डग्सहरू छ घरको त्यहाँ रेस्टुरेन्टको त्यहाँतिर मात्रै बस्छ, किनभने तिनीहरूलाई याद छ नि त खाना पाउँछ त्यहाँ भनेर। खाना त उनीहरू सर्भाइभ गर्छ, खाँदैछ, उनीहरू जिरहेकै छ है। नभए त खै जन्मिने साथ एक दुई हप्तामै मरिहाल्नु पर्ने त खानै नपाएर। त्यस्तो भएको छैन। कुकुरको जनसङ्ख्या कति धेरै छ, तर जति डोनेसन आउँदैछ अलिकति अब यो मेडिकलपट्टिको मटेरियल्सहरू है किनेर है उनीहरूलाई ट्युमर, लुतो होइन, भ्याक्सिनहरू गरायो भने चाहिँ राम्रो क्या। टक्कै भ्याक्सिन गरायो त्यहाँनिर पहिला रतन टाटाको पिएले गरेको त्यहाँ सानो भाइ रहेछ नि, मजाको गरेको थियो उसले क्या। सबैलाई यस्तो रेडियम खालको कलर क्या, गाईहरूलाई पनि गर्छ, राति चाहिँ गाडीहरूले नहित्काओस् भनेर त्यस्तो कलर लगाइदियो, तर त्यहाँ चाहिँ भ्याक्सिन लेख्यो क्या, भ्याक्सिन भएको कुकुर भनेर। अब त्यस्तोहरू गर्दा दामी हुन्छ खास। अब एनजिओसहरूले पनि होइन, अब यसो डोनेसन उठाउँदैछ भने चाहिँ it's a good thing है। किनभने खाना त सबैले दिँदैछ हुन्छ नि क्या। अब म मेरो इन्स्टाग्राम फेसबुकमै हेर्छु, किनभने म डगहरूको भिडियो हेरिबस्छु, एल्गोरिदम त्यस्तै पक्रेको छ क्या। त्यहाँनिर आइरहेको हुन्छ 25 रुपियाँ 20 रुपियाँ डोनेट है। गरम महिना लाग्यो, हामीले स्ट्रिट डग्सहरूलाई है दही र राइस दिन्छ उनीहरूको पेट ठन्डा गर्नु लागि, त्यो के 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 लेखेर आइरहेको हुन्छ हेल्प गर्नु भनेर है। तर खानामा भन्दा मेन फोकस चाहिँ उनीहरूलाई मेडिकलपट्टि गर्नु क्या। अब खाना त उनीहरू गएर घरमा भुकेर है त्यहाँ केही खानु पनि सक्छ, तर मलाई दुख्यो आया अब मलाई दबाई लगाइदिए त भन्नु सक्दैन, त्यो चाहिँ बुझेर गर्नुपर्छ लाग्छ कि। बरु भ्याक्सिनेसन गऱ्यो भने चाहिँ त्यो कलर लगाउँदै भ्याक्सिन भएको हो भन्यो भने चाहिँ है। गभर्मेन्टले पनि अब त्यस्तो त्यो मार्ने, इन्जेक्सन हाल्ने त्यस्तो इनिसिएटिभ निकाल्दैन क्या। अब गभर्मेन्टलाई पनि के नराम्रो भन्नु है, अब मान्छे टोकेर है, अब एउटा पोइजन हुन्छ भ्याक्सिन लगाएको डग्सहरूको है, उनीहरूले त्यसलाई प्रिकसन लिनु खोजेको खास भन्नु खोज्दा चाहिँ है। हुन्छ है, एनिवेज अब आजको भ्लग अलिक छोटो थियो है। हुन्छ, अब अर्को भ्लगमा भेटौँ। तर भ्लग एन्ड गर्नुभन्दा अगाडि सधैँको जस्तो है साउट आउट दिन्छु है। अनि लास्ट भ्लगमा जतिजनाले पनि लाइक गरिदिनु भएकोमा thank you so much. अनि जतिजना नयाँ हुनुहुन्छ उहाँहरूलाई welcome to our channel है। अहिले भ्लग पनि यही घरमै हुँदैछ है। अब होप तपाईँहरूलाई बोरिङ भएको छैन होला, यसो कमेन्ट गर्दै गर्नु, सजेसन दिँदै गर्नु, फिडब्याक्सहरू कस्तो चल्दैछ, के चल्दैछ है। हुन्छ लु, अब छिटो छिटो म तपाईँहरूलाई साउट आउट दिइहाल्छु thanks giving है। First shout out to Rajesh Subba दाई, second shout out to Suman Khulung दिदी है, साउट आउट टु शर्मिला खनाल है, shout out to Ranjana Rai, shout out to Yopesh Rai, shout out to I Kukula Bhutia है, shout out to Vikas Thapa, shout out to Chhiring Bhutia, shout out to Life with Mukti 24, Life with Mukti 25, sorry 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 sorry, नाम चेन्ज गरेछ। खास चाहिँ सङ्केन मेमोरी मेकर थियो, उसले चाहिँ लाइफ विथ मुक्ति 25 लेखेछ है। ठिकै छ, राम्रो नाम, नाइस नाइस है। हुन्छ, अब अर्को भ्लगमा भेटौँ, till then take care, stay safe है, बाई।